ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। भगवान भोलेनाथ र माता पार्वतीका आशीर्वादले सदा सन्चो सुबिस्तै बस्नुहोस्, खुसी बस्नुहोस्। हजुरहरूको दिन मङ्गलमय भएर बितेर जाओस्। हामीले अरूको सिकायत गर्नुभन्दा राम्रो आफ्नो सोचलाई बदलिनुपर्छ। आफ्नो सोचलाई बदलेर जे हुन्छ राम्रै हुन्छ यो सोच राखेर भगवानमाथि भरोसा गऱ्यौँ भने हरेक काम हाम्रो लागि राम्रो हुन्छ र सजिलो हुन्छ। सुन्नुहोस्, एउटा गाउँमा एउटा मान्छे बस्नुहुन्थ्यो, उसको एउटा श्रीमती र एउटा छोरा थिए। अनि छोराको पढालेखा भएर ठुलो भइसकेर चाहिँ इच्छा भयो कि बाबा सबैको गाडी छ, बाइक छ, घर पनि राम्रो छ, हाम्रो पनि एउटा गाडी भएको भए कति राम्रो हुन्थ्यो है भनेर छोराको इच्छा भयो। अनि श्रीमतीले पनि भन्नु, हो जे जसो भए पनि तपाईँको काम त चलिरहेछ भगवान्को आशीर्वादले, किन्नुहोस् हो एउटा गाडी भनेर भन्नुभयो। त्यसपछि के भयो भने उसले पनि काममा धेरै फोकस गरेर हुन्छ मेरो परिवारको खुसी नै मेरो खुसी हो भनेर एउटा इन्स्टलमेन्टमा एउटा गाडी लिए। गाडी लिएर के भयो, अब भगवान्माथि भरोसा थियो उसलाई। उसले भन्यो लु पहिला हामी मन्दिर जाउँ भनेर प्रसादहरू किनेर मन्दिर जाँदै थिए। त्यहाँको ठुलो मन्दिर जाँदाखेरि जाँदा जाँदा के भयो, हावापानी चल्नु थाल्यो। हावापानी आउँदाखेरि के भयो, जुन चाहिँ बाटोमा गइरहेको थिए त्यही बाटोमा ठुलो रुख लड्यो है। लडेर के भयो, जस्तो गाडी त्यो जग्गामा पुग्यो त्यस्तै गाडीमाथि नै त्यो रुख लडेर आयो, गाडी बिग्रियो। अनि त्यहाँको गाउँको मान्छेहरू कुद्दै कुद्दै आयो, ओहो यस्तो पानीमा तपाईँहरू कहाँ जानुभएको, के भयो भनेर सबैजना कुदेर आएर हेर्दा त गाडी बिग्रेको है, अगाडि पनि कुच्चियो, बिचमा पनि कुच्चियो। अनि त्यहाँबाट उनीहरूलाई निकाले, गाउँको मान्छेले उनीहरूलाई सेफले निकाले, तर छोरा पनि बाँच्यो, श्रीमती पनि बाँचे र ऊ श्रीमान पनि बाँचे। थपक्क निक्लेर अनि श्रीमतीले भन्यो, हे तेरिका कस्तो लोधारे गाडी रहेछ हौ, यो त हामीले किन्ने बित्तिकै हामीलाई एक्सिडेन्ट भयो भनेर भने। अनि श्रीमानले भन्यो जे भयो राम्रै भयो, लु निक्ला भनेर निक्लेर चाहिँ के गरे, लु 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 यो गाडी अब लगेर बिक्री गरिदिनुहोस्, अब यस्तो गाडी हामीलाई चाहिँदैन भन्नुभयो श्रीमतीले। तर श्रीमानले के गर्यो, त्यो गाडी लगेर ग्यारेजमा लगे, मजाले बनाए, त्यसैलाई रिपेयर गरे, मजाले बनाएर त्यहाँदेखि फेरि भोलिपल्ट घरमा लिएर लु हामी जाउँ फेरि मन्दिर भनेर भने। त्यति बेला श्रीमतीले, छोराले, गाउँको मान्छेले सबैले भन्यो, हन हजुर के गर्नुहुँदैछ यस्तो, यो गाडीले गर्दा तपाईँहरूको ज्यान जान्थ्यो होइन, यो गाडीलाई तपाईँले फेरि ल्याउनु भयो, यो गाडी अशुभ छ, राम्रो छैन, यो गाडीलाई बिक्री गरिदिनुहोस्, अर्को गाडी किन्नुहोस् भन्दाखेरि होइन, जे हुन्छ राम्रै हुन्छ, यो गाडीले गर्दाखेरि हाम्रो तिनजनाकै ज्यान बाँच्यो। त्यो गाछ जब लड्यो, गाछलाई के गर्यो, गाछलाई त्यो गाडीले आफूमाथि लिए र हाम्रो ज्यान बचाएको छन्, यो गाडीले मेरो परिवारलाई बचाएको छ, यो गाडीलाई म कहिले बेच्दिनँ भनेर त्यो गाडीमा बसेर श्रीमती डराइ नै गाडीमा बस्नु, यो गाडीमा बस्नु मलाई डर लाग्दैछ, लोधारे छ यो गाडी भनेको त होइन नानी, यस्तो बात होइन, यो गाडीले नै हामीलाई बचाएको छ, यो गाडी हाम्रो लागि धेरै शुभ हो, आज हामी परिवारमा छौँ, कसले गर्दा, यो गाडीले गर्दै हो। हामीलाई बाइक किनेको भए आज यो गाछ लडेर हामी तिनजनालाई घाइते हुन्थ्यौँ, प्राण पनि जान सक्छ, तर यो गाडी मैले लिएँ र यही गाडीले मेरो परिवार बचायो भनेर फेरि त्यो गाडीमा बसेर मन्दिर गएँ, भगवान्लाई धन्यवाद दिएँ, पूजापाठ प्रसादीहरू चढाएर फेरि रिटर्न आएर उनीहरू फेरि आनन्दको साथमा जीवन बिताउन थाले। त्यही गाडी फेरि कतिपल्ट कहाँ कहाँ गए, केही भएनन्। त्यस्तो हुन्छ। सोच भनेपछि यस्तो राख्नुपर्छ, सकारात्मक सोच। उसले कति राम्रो सोचे कि यो गाडीले गर्दा हाम्रो जिन्दगी बाँच्यो, त्यो जे हुन्छ राम्रै हुन्छ, नराम्रो हुँदैन, हामीले त दोस्नु भएन नि त। चमत्कार भनेको यही हो, भगवान्ले हामीलाई रक्षा अवश्य गर्छन्, उहाँमाथि विश्वास हुनुपर्छ र हाम्रो सोच राम्रो हुनुपर्छ। हामीले अरूलाई नराम्रो सोच राख्नु हुँदैन, सिकायत गर्नु हुँदैन। जे भयो राम्रै भयो, यो गाडी किने राम्रै भयो होइन, म सँगसँगै मेरो परिवार पनि बाँच्यो। उसको सोच यो थियो र सोचले गर्दाखेरि आज ऊ खुसीको साथमा जीवन बितायो। त्यस्तै भयो। त्यही भएर चाहिँ मैले पनि पहिल्यै भने चाहिँ सिकायत गर्नु हुँदैन, सोच आफ्नो बदलिनुपर्छ र सकारात्मक सोच राखेर भगवान्माथि भरोसा गर्नुपर्छ, जे हुन्छ राम्रै हुन्छ। र उसको पनि राम्रै भयो। उसको सोच कति राम्रो हेर्नुहोस् त, त्यो गाडीले गर्दा आज परिवारलाई बचायो। यो सोच राख्नुपर्छ नि, हामीले नेगेटिभ मात्रै सोच्नु भएन, पोजिटिभ सोच्नुपर्छ र जे हुन्छ राम्रै हुन्छ।